एकाएक अहिले आएर हिजो राति भारतले पाकिस्तानको विभिन्न सहरहरूमा एयर स्ट्राइक गरेको हो। यो वार गहिरिएर मेरो विचारमा जाँदैन। यो फुल स्केल वार कुनै पनि हालतमा हुँदैन। यो प्रोक्सी वारको रूपमा जान्छ। भारतको लक्ष्य ज्यादै ठुलो छ। झन यो युद्ध भयो भने झन आतंकवाद झन अरू बढ्ता पाउँछ, बढ्छ आतंकवाद। आणविक शक्ति प्रयोग गर्नमा भारतको विधानले, त्यसको छुट्टै संविधानले के भन्छ भने भारतले जबसम्म अरूले भारतमाथि आणविक हतियार प्रयोग गर्दैन तबसम्म भारतले अरू विरुद्ध आणविक हतियार प्रयोग गर्दैन। तर पाकिस्तानको सजिलो छ। ओभियसली नेपाललाई त असर परिहाल्छ, सुरक्षादेखि लिएर इकोनोमीदेखि लिएर हाम्रो सामाजिक देखि लिएर धार्मिकदेखि लिएर सबै क्षेत्रमा सबैभन्दा बढी त्यो दुईटा लडाइँ लड्ने देशहरू पछि जुन नदी छ नि, नदीको कुरा भएर त्यो पानीको मुहान चाइना हो कि भारत होइन। भोलि पाकिस्तानलाई चाइनाले सहयोग गर्नुपर्ने अवस्था आउँछ। भोलिका अन्ततोगत्वा लडाइँ जसले जित्ला तर प्रोक्सी वारमा परिणत हुन्छ, जसले गर्दा टेरोरिस्टहरू पैदा हुन्छन्। यो रिजनैमा झन् टेरोरिस्टहरूको दबदबा बढ्छ। लडाइँ भन्ने चिज सानो राष्ट्रले कमजोर राष्ट्रले जित्दैन भन्नु छैन।
कुनै दुई देशबीच युद्ध हुँदैछ भने एउटा देशले अर्को देशलाई जानकारी दिने चलन थियो अरे क्या, हामी युद्धको लागि आउँदैछौँ तयार भएर बस भन्ने खालको, त्यस्तो खालको जानकारी दिँदैछौँ भन्ने कुरा हुन्थ्यो। अहिलेको समयमा चाहिँ त्यस्तो केही पनि हुँदैन, सैनिकहरूमा धर्म हुँदैन युद्धमा अहिले।
होइन, हुँदैन। Information is power.
Pakistani सेना नेपालमा आए रे भन्ने कुरा आएको छ, कुरालाई कसरी हेर्नु भएको छ तपाईँले?
हामी सक्षम हुने हो भने यो विषयमा अरू देशले खेल्ने भूमिका भन्दा नेपालले खेल्ने भूमिका प्रभावकारी हुन सक्छ। यदि हाम्रा त्यो हुन्छ नि सुरक्षा चुनौतीहरू कस्ता किसिमका दुवै देशमा सुरक्षा चुनौतीहरू कस्ता हुन्छन्। अब जस्तो भारत नेपालको सेक्युरिटीदेखि लिएर सबै इकोनोमीदेखि लिएर डिप्लोमेटिकदेखि लिएर सबै कुराहरूमा के हुन्छ, असर पर्छ। नेपाललाई पर्ने इकोनोमिक असरको त तपाईँ अनुमानै गर्न सक्नुहुन्न। विश्वले कुनै पनि राष्ट्रले आतङ्कवादलाई निर्मूल गर्नको लागि चालिएका कदमहरूमा नेपालले साथ दिन्छ, दिनुपर्छ।
यसको कारण नेपाली सेना नै जानुपर्ने कारण चाहिँ के होला त्यो देशहरूमा?
होइन, नेपाली सेना हामीहरूको शान्तिप्रतिको हाम्रो प्रतिबद्धता सबै राष्ट्रहरूले
विश्व नजरले विश्वास गरेको हो नेपाली सेनालाई?
यस हो, विश्व संयुक्त राष्ट्रसङ्घले र विश्वले विश्वास गरेको र हामी सक्षम छौँ भन्ने कुरा पनि हो। दुइटै न्युक्लियर पावर कन्ट्री हो। अहिलेसम्म दुवै न्युक्लियर पावर भएको देशहरूको फुल स्केल वार अहिलेसम्म भएको छैन। यसलाई अरू विश्वले पनि रोक्ने प्रयास गर्छन्। होइन, नेपालले त उनीहरूको ट्याक्टिक्स, टेक्निक, कुन वेपनहरू कसरी युज भएको छ, कसले कसरी लडाइँ लडिरहेको छ, भोलिका दिनमा तिनीहरूसँग हामीहरूको त्यस्तो परिहाल्यो भने हामीले कुन टेक्निक अपनाउने, ट्याक्टिक्स अपनाउने भनेर त सबै चिज अध्ययन त भइहाल्छ नि। अहिले मैले तपाईँलाई इन्फर्मेसनको कुरा गरेँ नि, that is a part of information. त्यो कलेक्सन गरिरहनुपर्छ सबै चिज। हामीले कन्ट्रोलै गर्न नसक्ने मान्छे छिर्यो भने हाम्रो सामाजिक अवस्थामा, हाम्रो दैनिक क्रियाकलापमा असर परिहाल्यो नि। यो त हाम्रो लागि पनि क्राइसिस हो, यो त हाम्रो लागि त एउटा विपद हुनको अवस्था सिर्जना हुन्छ।
स्ट्यान्डर्ड खबरमा विशेष संवाद गर्नको लागि अहिले हाम्रो साथमा हुनुहुन्छ नेपाली सेनाका भुपू कर्नेल तथा राष्ट्रिय प्रजातान्त्रिक भूतपूर्व सैनिक सङ्गठनका केन्द्रीय अध्यक्ष प्रकाश जङ कार्की। सरलाई स्वागत छ।
हस्, नमस्कार गोकर्णजी।
अब हिजो राति विश्वलाई नै तरङ्गित गर्ने गरी जुन किसिमले पाकिस्तानमाथि भारतले मिसाइल आक्रमण गर्यो, त्यो घटनापछि चाहिँ यतिखेर सर्वत्र विश्वभरि नै त्यो घटनाको चर्चा भइरहेको छ, विभिन्न दृष्टिकोणबाट त्यसलाई विश्लेषण गरिरहेको अवस्था छ। अब त्यो कुरामा चाहिँ जुन सैन्य आक्रमण भनेर सिन्दुर नाम दिएर भारतले पाकिस्तानमाथि आक्रमण गरिएको छ, यो घटनापछि अब विश्व जगतमा यसको पर्ने असर र नेपालमा यसले कस्तो खालको प्रभाव पार्ला, यसको खतरा नेपालमा के होला, यहीँबाट सुरु गर्न चाहे।
अब गोकर्णजी, यो विषयमा बोल्दा अलिकति यसको इतिहासलाई कोट्याउन जरुरी देख्छु म। के छ भने 1947मा जब इन्डिया स्वतन्त्र भयो, इन्डिया स्वतन्त्र भएपछि भारत र पाकिस्तान छुट्टिए। भारत र पाकिस्तान ब्रिटिसले छुट्याइदिएको भन्नुपर्छ र यही सिलसिलामा भारत पाकिस्तानको नेतृत्व कायदे आदम जिन्ना जसले नेसनल मुस्लिम लिगको नेतृत्व गरिराख्नु भएको थियो, उहाँले पाकिस्तानलाई छुट्याउनु भयो। छुट्याएपछि हालसम्म भारत र पाकिस्तानको 3 पटक मेजर अब युद्धहरू भए भन्नु पर्यो। 1947मा भएको युद्ध काश्मीरकै लागि हो र काश्मीरको युद्ध पछि आएर अब युएनको अब मिडिएसनमा समाप्त भयो, जसमा काश्मीरका त्यति बेलाका महाराजको पनि भूमिका छ। त्यो भूमिकातिर नजाउँ र काश्मीर हिन्दूहरू बढी भएको ठाउँ अहिलेलाई सरसर्ती भन्दा इन्डियाको भयो र मुस्लिमहरू बढी भएको ठाउँ पाकिस्तानको भयो। वास्तवमा भन्ने हो भने तिनटै पहिलो वारलाई छोडेर दुईटै वार भारतले जितेको हो। म के भन्छु भने अहिलेको युद्ध जुन छ, केही समय अगाडि एउटा भारत काश्मीरको एक ठाउँमा, नाम ठ्याक्क मैले बिर्सेँ, त्यहाँ एउटा टेरोरिस्ट एट्याक भयो टुरिस्टहरूमाथि, जसमा एकजना नेपाली भाइले पनि मृत्युवरण गर्नुभयो।
पहलगाम।
र त्यसपछि त्यो 15-16 तारिकतिर कहिले थियो, 22 मेबाट छुटपुट दुईटा बोर्डरमा, भारत र पाकिस्तानको बोर्डरमा छुटपुट गोली चल्ने कामहरू भइरहेका छन्। र एकाएक अहिले आएर हिजो राति भारतले पाकिस्तानको विभिन्न सहरहरूमा 3 ठाउँमा जस्तो लाग्छ मलाई, 9 ठाउँमा एयर स्ट्राइक गरेको हो।
नौ ठाउँमा, नौ ठाउँमा।
र त्यो एयर स्ट्राइकबाट 26 जना, भारतको भनाइ छ हामीले टेरोरिस्ट क्याम्पहरू, टेरोरिस्ट ट्रेनिङ सेन्टरहरूमा हमला गरेको हो भनेर भारतले भनेको छ। र त्यसबाट 26 जना सिभिलियनहरूको मृत्यु भयो भनेर पाकिस्तानले भन्छ। भारतले टेरोरिस्ट क्याम्पहरू हामीले टार्गेट गरेको हो, टेरोरिस्टहरूलाई हो हामीले भनेर भनेको छ। र अनि पाकिस्तानले यही सिलसिलामा के भनेको छ भने 5वटा भारतको फाइटर जेटहरू हामीले झारेका छौँ भनेको छ, जुन फ्रान्सबाट भारतले ल्याएको भनेर। र 8 जना पाकिस्तानले पनि रिटेलिएट गर्दा 8 जना बोर्डर साइडमा भारतीय सर्वसाधारण भारतीय मरेको भनेर भनेको छ। र अब यो वारलाई तपाईँले सरसर्ती हेर्दा के हुन्छ भने यो वार गहिरिएर मेरो विचारमा जाँदैन,
यो अब लामो जाँदैन यो वार।
लामो जाँदैन।
पाकिस्तानले त हामी अब प्रतिक्रिया दिन्छौँ भनेर बसिरहेका छन् फेरि।
यो कस्तो भने यो फुल स्केल वार कुनै पनि हालतमा हुँदैन, यो प्रोक्सी वारको रूपमा जान्छ। तपाईँलाई भन्नुपर्दा के हुन्छ भने फुल स्केल वार किन जाँदैन भन्नुहुन्छ भने यसका केही कारणहरू छन्। भारत उदाउँदो शक्ति राष्ट्र, भारतको लक्ष्य अर्कै छ। पाकिस्तान अहिले सर्भाइभलको लागि सङ्घर्षरत छ। पाकिस्तानको आर्थिक स्थिति अहिले ज्यादै नाजुक छ भन्ने कुरा त पाकिस्तानले हामी रिटेलिएट गर्छौँ, हामी जवाफ दिन्छौँ, हामी लड्छौँ, हामी जित्छौँ भनेर भने पनि तर वास्तविकता हेर्दा पाकिस्तानको आर्थिक अवस्था ज्यादै नाजुक छ, भारतको लक्ष्य ज्यादै ठुलो छ। त्यस कारणले भारत पनि यस्तो कुराहरूमा अल्झिएर आफ्नो जुन लक्ष्य छ आर्थिक वृद्धिदेखि लिएर सबैतिर शक्तिवान बन्ने जुन भारतको लक्ष्य छ त्यो लक्ष्यलाई छाडेर यो सानोतिनो कुराहरूमा अल्झिँदैन भारत। र के हुन्छ भने यसमा अहिले भारतलाई भारतका पोलिटिसियनलाई जनताको प्रेसर छ, यसको जवाफ हामीले दिनुपर्छ भनेर। त्यस कारणले भारत त्यत्तिकै बसेको खण्डमा भारतीय पोलिटिसियनहरूलाई जनताको दबाब, भोलि राजनीति पनि हेर्नुपर्छ, चुनाव पनि हेर्नुपर्छ। त्यस कारणले भारतले अहिले यो रिट्यालिएट गरेको हो, तर यो फुल स्केल वारको रूपमा जाँदैन।
तर भारतले भनिरहेका छन् आतङ्ककारीहरू विश्वको जुनसुकै कुनामा भयो भने खोजी खोजी अब सकाउने बेला आयो, यो भनिरहेको छ।
यस
त्यो कारणले त अब यो युद्ध त हुने जस्तो देखिन्छ फेरि।
होइन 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 होइन, झन् यो युद्ध भयो भने झन् आतङ्कवाद झन् अरू बढ्ता पाउँछ, बढ्छ आतङ्कवाद। कसरी भन्नुहुन्छ भने अहिले विश्व के छ भने अब दुवै राष्ट्र न्युक्लियर शक्ति भएका राष्ट्र हुन्। अहिलेसम्म तपाईँले के सम्झिनुहोस् भने न्युक्लियर पावर भएका राष्ट्रहरू अहिलेसम्म इतिहासमा फुल स्केल वार लडेकै छैनन्। यो फुल स्केल वार भयो भने यसका धेरै असरहरू पर्न जान्छन् संसारलाई नै। त्यस कारणले अरू शक्ति राष्ट्रहरूले पनि यो युद्धलाई अगाडि बढ्न दिँदैनन्। तपाईँले हिजो नै सुन्नुभयो डोनाल्ड ट्रम्पको लज्जास्पद भनेर, यसको अर्थ धेरै गहिरो छ, किनभने दुईटै यिनीहरू आणविक शक्ति भएको देशहरू हुन्।
हो।
आणविक शक्ति प्रयोग गर्नमा भारतको विधानले, त्यसको छुट्टै संविधानले के भन्छ भने भारतले जबसम्म अरूले भारतमाथि आणविक हतियार प्रयोग गर्दैन तबसम्म भारतले अरू विरुद्ध आणविक हतियार प्रयोग गर्दैन। तर पाकिस्तानको सजिलो छ, किनभने भारतभन्दा धेरै कमजोर छ पाकिस्तान। त्यो हुनाले भारत पाकिस्तानको कसरी सजिलो छ भन्नुहुन्छ भने उनीहरूको यो संविधानमै एउटा इस्लामाबादमाथि म्यासिभ एट्याक भयो भने पाकिस्तानले आणविक हतियार प्रयोग गर्ने, एक तिनवटा क्लज छ त्यहाँ। दोस्रो, पूर्ण रूपमा पाकिस्तानको सार्वभौम र पाकिस्तानका जनताहरूमाथि पूर्ण रूपमा खतरा भएको खण्डमा। तेस्रो, जुन अहिले भारतले पानी रोक्ने भन्ने कुरा छ सिन्ध नदीको, होइन, त्यो पानी नै भनेर उल्लेख गरेका छन् उनीहरूले।
हो।
त्यो पानी उनीहरूको लाइफलाइन हो। त्यो पानी रोक्नमा कसैले पनि त्यो पानीमा अवरोध पुर्याउँछ भने त्यति बेला यो आणविक हतियार प्रयोग गर्न सक्ने भनेको छ भनेर भारतको कम्पेरिजनमा के छ, पाकिस्तानलाई अलिकति सजिलो छ। त्यस कारणले यो युद्धलाई फुल स्केल वारमा जान दिँदैनन्। र अर्को कुरा के हुन्छ भने फुल स्केलमा गइहाल्यो भने यसमा के छ भने जुन नदी छ नि, नदीको कुरा भएर त्यो पानीको मुहान चाइना हो के, भारत होइन। त्यस कारणले र अनि चाइना र पाकिस्तानको रिलेसनतिर जाने हो भने तपाईँको के हुन जान्छ भने चाइनाको पाकिस्तानमा धेरै ठुलो लगानी छ। त्यस कारणले इन्डाइरेक्टली रूपमा, डाइरेक्टली रूपमा नगर्ला, अन्तर्राष्ट्रिय प्रेसरहरू पनि हुन्छन्, इन्डाइरेक्टली रूपमा भोलि पाकिस्तानलाई चाइनाले सहयोग गर्नुपर्ने अवस्था आउँछ। कसरी भने, किनभने आफ्नो लगानी पनि उसले सेफ गर्नुपर्छ। बिआरआईको कुरा छ, अनेक त्यो पोर्टहरू
चाइनाले त हिजोकै त्यही युद्धको कुरालाई लिएर नि खेदजनक छ भनेर भनिसक्यो।
के अरे पोर्टहरूको कुरा छ, अरू लगानीको कुरा छ। त्यस कारणले र अनि भोलि सिन्धु नदीको पानी जुन छ त्यो पानी चाइनाले रोकिदिन सक्छ, त्यो रोक्यो भने भारतलाई नै असर पर्छ। त्यसकारण र अर्को कुरा, अन्तर्राष्ट्रिय क्षेत्रमै आर्थिकदेखि लिएर सबै चिजको के पर्न जान्छ, असर पर्न जान्छ। यदि यो फुल स्केल वार हुन गएमा डाइरेक्टली इन्डाइरेक्टली कसैको सपोर्ट लिएर अमेरिका, रसिया, चाइना इन्भल्भ हुन्छन्। त्यस कारणले संसारमा ज्यादै ठुलो असर पर्न जान्छ। र हिजो नै र एउटा कुरा के सम्झिनुहोस् भने भारत उदाउँदो शक्ति राष्ट्र हो। उदाउँदो शक्ति राष्ट्र भारतको पक्षमा अन्त्यमा गएर अमेरिकाले पनि सपोर्ट नगर्ने अवस्था
भारतलाई अमेरिकाले सपोर्ट गर्दैन।
आउन सक्छ इन्डाइरेक्टली। किनभने भारत र चाइनाको जुन प्रगति छ त्यो प्रगति रोक्नलाई पश्चिमाहरू, अमेरिकनहरू के छन्, प्रयासरत छन्। एउटा कुरा त्यो छ। अनि अर्को कुरा इकोनोमीको कुरा गर्दै जानुहुन्छ भने रिजनल यो व्यापारको कुरा, क्षेत्रीय व्यापारको कुरा गर्नुहुन्छ भने यो क्षेत्रमै पाकिस्तान भारतको सबैभन्दा ठुलो मार्केट हो, एराउन्ड 40% यो रिजनको। मैले इन्टरनेसनल उसको कुरा गरेको छैन। र अनि झन्डै झन्डै पाकिस्तानको पनि भारत 40% के हो, साझेदार भनौँ न, व्यापार मार्केट हो। त्यस कारणले दुवैजनाले आफ्नो इकोनोमिक सस्टेन र डेभलपमेन्टको लागि आफ्नो मार्केट गुमाउन चाहँदैनन्। र अर्को कुरा यो के हुन जान्छ त, भोलिका अन्ततोगत्वा लडाइँ जसले जित्ला तर प्रोक्सी वारमा परिणत हुन्छ, जसले गर्दा टेरोरिस्टहरू पैदा हुन्छन् र यो रिजनैमा झन् टेरोरिस्टहरूको दबदबा बढ्छ।
जस्तो अब उनीहरूको जुन
त्यो हुनाले यो वार मेरो विचारमा यो वार फुल स्केल वारमा जाँदैन। अहिलेलाई बाध्यताले उनीहरूलाई एउटा लेसन पनि सिकाउनु पर्यो भनेर भारतले र आफ्ना जनताहरूले को जुन मन छ, आत्मा छ, विचार छ, त्यो विचारलाई के गर्न बुझाउनको लागि पनि यो हमला गरिएको हो। यस्तो किसिमको हमला हुन सक्छ अन्त टेरोरिस्टमा। र अनि भारतले एट्याक गर्यो भने भारतलाई प्रेसर पर्छ भन्ने चिज त देखिसक्यो नि,
अब पाकिस्तानले त्यसको रिप्लाई गर्यो भने फेरि त्यस्तै खालको मिसाइल आक्रमण गर्न सक्छ भारतमाथि पाकिस्तानले।
गर्न सक्छ, तर पाकिस्तान पनि बिस्तारै पछि हट्छ।
अब यो दुई देशको सैन्य जुन एउटा अभ्यास हेर्दाखेरिमा कसको कुन चाहिँ सैन्य शक्तिशाली छ जस्तो देखिन्छ, यो पाकिस्तानको कि भारतको?
होइन, ओभियसली के अरे भारत धेरै माथि छ, किनभने अहिलेसम्म लडिएका लडाइँहरू त सबै भारतले जितेको हो। र अबको लडाइँ पनि मेरो विचारमा लडाइँ भन्ने चिज सानो राष्ट्रले कमजोर राष्ट्रले जित्दैन भन्नु छैन। तपाईँले एउटा उदाहरण लिनुहोस्, रसिया र युक्रेनको, होइन?
हो।
रसियाले युक्रेनलाई कति एक हप्ताभित्रै सकाउँछु भनेको अहिले 3 वर्ष नागिसक्यो, होइन? अझै रसिया लडिरहेछ। भोलि लडाइँले कुन बाटो लिन्छ त्यो थाहा हुँदैन, कसले कसलाई मद्दत गर्छ भन्ने थाहा हुँदैन। तर अहिलेको अवस्था हेऱ्यो भने पाकिस्तानभन्दा त्यसमा शङ्का छैन, भारत त एउटा के अरे बलियो छ। र एउटै कुरो के हो भने 65-71 को वारहरू जुन लडियो त्यो 65 र 71 मा लडिएको लडाइँ र अब लडिने लडाइँमा धेरै अन्तर हुन्छ। अब स्याटेलाइटबाट साइबरबाट लडाइँ लडिन्छ हो। अहिलेको जस्तो यो जुन लडाइँ जुन चलिरहेछ ग्राउन्डमा त्यो पनि हुन्छ, तर त्यसमा जो बलियो छ, जो छिटो छ, त्यसको हातमा नतिजा जान्छ। अब भारतले कत्तिको यो साइबर वारको लागि भारत कत्तिको तयार छ
जस्तो अब अहिलेको यो युद्धहरूमा चाहिँ कस्तो हुँदो रहेछ, दुई देशको बिचको युद्धमा चाहिँ भारतले पाकिस्तानलाई कुनै खबर नगरिकन, थाहा नदिकन लुकेर त्यसरी मिसाइल आक्रमण गर्छन् कि त्यो सूचना प्राप्त हुन्छ उता पाकिस्तानलाई, पाकिस्तानी सेनाहरूलाई उताबाट हमला गर्दैछ है भन्ने सूचना प्राप्त हुन्छ कि हुँदैन? यत्तिकै थाहै नदिई लड्छ कि कस्तो छ यस्तो अवस्था?
होइन, यो त
यो सैनिक यो कस्तो हुन्छ यसको अभ्यास?
होइन। यसको के हुन्छ भने इन्टेलिजेन्स कसको बलियो छ, यदि इन्टेलिजेन्स बलियो छ भने फलान ठाउँमा हमला हुँदैछ है भनेर थाहा पाउँछ, पत्ता लगाउँछन् अनि त्यसको मिजरहरू अपनाउँछन् सुरक्षाको लागि। होइन, इन्टेलिजेन्स कमजोर छ भने थाहा हुँदैन, त्यसलाई काउन्टर मेजरहरू अपनाउन उनीहरूले सक्दैनन्। सकेसम्म त्यो दुवै राष्ट्रले सकेसम्म भारतमा के भइरहेको छ, भारतले के गर्दैछ भनेर पाकिस्तानले पत्ता लगाउने, जान्ने कोसिस गरिरहेको छ। भारतले पनि पाकिस्तानमा के भइरहेछ, के गर्दैछ, कसो गर्दैछ भन्ने चिज भारतले पनि पत्ता लगाउने कोसिस गरिरहन्छ। यो इन्टेलिजेन्सको प्रोसेस त शान्तिको बेलादेखि, नट यो अहिले वार टाइममा अथवा यो जब एस्कालेसन हुने समयमा मात्रै होइन, यो त शान्तिको समयमै सधैँभरि गरिने क्रियाकलाप हो।
तर यो युद्धमा पनि धर्म हुन्छ भने जस्तै पहिला पहिलाको युद्धहरूमा चाहिँ जुन राजाको पालामा पहिला पहिलाको युद्धहरू इतिहासहरू हेर्दाखेरिमा कुनै दुई देशबिच युद्ध हुँदैछ भने एउटा देशले अर्को देशलाई जानकारी दिने चलन थियो अरे क्या, हामी युद्धको लागि आउँदैछौँ तयार भएर बस भन्ने खालको त्यस्तो खालको जानकारी दिँदैछौँ भन्ने कुरा हुन्थ्यो। अहिलेको समयमा चाहिँ त्यस्तो केही पनि हुँदैन सैनिकहरूमा।
होइन, त्यस्तो हुँदैन नि। अब त्यति बेला अब त्यो वैदिक काल, अब हामीहरूको युगका कुरा भए होइन, युद्ध घोषणा गरेर गरिने थियो होइन।
हो,
पछिल्लो समयमा पनि त्यो थियो, अहिले त हुँदैन नि, यो त डिसेप्सन भइहाल्छ नि, के अरे त्यो त हुँदै हुँदैन। अहिले त सकेसम्म आफ्ना सबै क्रियाकलापहरूलाई गुप्त राख्ने हो, लुकाउने हो।
गुप्त राख्ने हो
इन्टेलिजेन्स आफ्नो के अरे खबर अरूले लग्यो भने त त्यो सकिहाल्यो नि। त्यो वार त के भन्छ भने वारको टाइममा इन्फर्मेसन is power.
भनेपछि पहिला पहिला जस्तो धार्मिक धर्म हुँदैन युद्धमा अहिले।
हुँदैन हुँदैन हुँदैन। इन्फर्मेसन is power भन्छ के युद्धमा। त्यो हुनाले जसको इन्फर्मेसन बलियो छ उसले लडाइँ जित्ने सम्भावना धेरै हुन्छ। त्यो हुनाले यो पहिला जस्तो शङ्ख बजाएर, ड्रम बजाएर, बिगुल बजाएर, भगवानको पूजा गरेर यो लडाइँ हुँदैन।
हो।
यहाँ त अहिले त जति सक्दो आफूले आफ्नो इन्फर्मेसनहरूको सुरक्षा गर्ने हो, लुकाउने हो कुरो त्यो।
भनेपछि अब त्यही विषयमा अहिले आज संसदमा पनि कुरा उठ्यो, पाकिस्तानी सेना नेपालमा आए रे भन्ने कुरा आएको छ, यो कुरालाई कसरी हेर्नु भएको छ तपाईँले?
अब मैले अब यो गभर्मेन्टको कुरा हो, मैले भन्नुपर्दा यो पहिले नै सेट भएको कुरा हो। यो लडाइँ जुन भारत र पाकिस्तानको अहिलेको अवस्था जुन सिर्जना भयो, यो सिर्जना हुनुभन्दा अगाडि नै अब यो डिप्लोमेटिक हिसाबले यो डिसिजन भइसकेको कुरा हो। तर पनि एउटा कुरा के गर्न सकिन्थ्यो भने अहिले यो अवस्थालाई भिजुअलाइज गरेर यो जुन भिजिट छ, यो भिजिटलाई डिप्लोमेटिक हिसाबले उनीहरूलाई पाकिस्तानलाई रिक्वेस्ट गरेर, पाकिस्तानी आर्मीलाई रिक्वेस्ट गरेर, यो आर्मीले बोलाउँदैमा आउने होइन, आर्मीले पनि फलानुलाई बोलाउँदैछौँ भनेर के अरे गभर्मेन्टसँग स्वीकृति लिन्छ। स्वीकृति नलिए त्यसै आर्मीले बोलाउन मिल्दैन। आर्मीले पनि गभर्मेन्टसँग स्वीकृति लिएर बोलाएको हो। र त्यस्तै गरी यसलाई भिजुअलाइज गरेर गभर्मेन्टले अथवा आर्मीले यसलाई भिजुअलाइज गरेर अहिलेलाई रोकौँ, अहिलेको अवस्था यस्तो छ, किनभने दुइटै हाम्रा मित्र राष्ट्रहरू हुन्, त्यो हुनाले यो भिजिटलाई रोकौँ भनेर भनेको भए सुनमा सुगन्ध हुन्थ्यो।
जस्तो यी अहिलेको यही विकराल परिस्थितिमा त्यसरी आर्मीको नेपाल भ्रमण, पाकिस्तानी आर्मीको नेपाल भ्रमणले चाहिँ भारतमा गलत सन्देश जाने त होइन भन्ने कुरा छ। त्यो कारणले नेपालमाथि पनि फेरि भारतको आक्रमण हुनसक्छ, सुरक्षा खतरा बढ्न सक्छ भन्ने कुरा छ।
Never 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 never, त्यसरी हुँदैन, जाँदैन। आक्रमण भन्ने चिज त्यति सजिलो होइन। विभिन्न अब रिलेसन हुन्छ अनि
पाकिस्तानलाई नेपालले सहयोग गर्यो भन्ने जस्तो सूचना जाँदैन उता?
जाँदैन, जाँदैन, कहिल्यै पनि जाँदैन, किनभने भारतमै त्यति धेरै नेपालीहरू भारतीय सेनामा छन्। भारत र नेपालको रिलेसनको कुराहरू आउँछ। त्यो लेभलमा पुगेको मान्छेहरूले 10-11 जना सैनिकहरू नेपालमा भिजिटमा आउँदा नेपालले पाकिस्तानलाई समर्थन गर्छ अथवा सहयोग गर्छ भन्ने कुराहरू आउँदैन। तर एउटा कुरा के हुन्थ्यो भने अहिलेको अवस्थामा यो रोक्न सकेको भए कतै पनि कुनै पनि यी अहिले तपाईँले सोधिएका प्रश्नहरू कतैबाट पनि सोधिने थिएनन्, यी कुराहरू उठ्ने थिएनन्, त्यति हो। अब त्यहाँभन्दा बढी केही हुँदैन। अब हेर्नलाई भारतले किन आएको रहेछन् भनेर त सोधखोज त उनीहरूले आफ्नो भित्री आफ्नै हिसाबले गर्लान्, तर उनीहरू यो मोटिभबाट आएका होइनन्, होइन। हामीहरूको सेनाको पनि सबै राष्ट्रहरूको सेनासँग सम्बन्ध छ, त्यही सम्बन्ध सुधार्ने अथवा सम्बन्धको सिलसिलामा आएको होला। अब मिसन उनीहरूको उद्देश्य के हो, कसो हो, यो सम्बन्ध नै बिगार्ने सुधार्ने नै मिसन हुनुपर्छ, त्यति मात्रै हो। यसबाट त्यस्तो ऊ हुँदैन।
नेपाली सेनाको यो अन्य यो छिमेकी राष्ट्रहरूसँग नियमित संवाद भइरहेको छ नेपाली सेनाहरू उनीहरूको?
हुन्छ नि, यो तपाईँलाई आर्मी डिप्लोमेसी भन्ने हुन्छ, तपाईँलाई थाहा छ कि छैन? यो के अरे इन्डियाले नेपाललाई ब्लकेड लगाउँदा आर्मीको चिफहरू गएर त्यहाँको चिफहरूसँग कुरा गरेर यो ब्लकेड हटाउनमा ठुलो सहयोग पुरेको थियो। हुन्छ नि, किन नहुने, सबै देशहरूसँग
यो सुरक्षा चुनौतीहरूको विषयमा पनि सल्लाह भइरहेको छ दुई देशबीच।
त्यो हुन्छ नि। सुरक्षा चुनौतीहरू कस्ता किसिमका दुवै देशमा सुरक्षा चुनौतीहरू कस्ता हुन्छन्, अब जस्तो भारत नेपाल, अब के अरे अमेरिकन नेपाल, ब्रिटिस सेना नेपाली सेनाहरूको जोइन्ट ट्रेनिङ, त्यस्तो किसिमको अपरेसनहरू भइरहेको हुन्छ सानोतिनो। अनि यो त के हो भने डिप्लोमेसी, के अरे मिलिट्री डिप्लोमेसी, आर्मी मिलिट्री डिप्लोमेसीको एउटा पार्ट हो। र अनि कुनै पनि सेनाले अर्को सेनाको दक्षता, उनीहरूको क्षमता जान्ने र उनीहरूको टेक्निक जान्ने एउटा अवसर पनि हो। जस्तो हामीहरूको सेनाको क्षमता अभिवृद्धिको लागि अमेरिकन, ब्रिटिस, चाइनिज भनौँ अथवा कुनै पनि देशको सैनिकसँग, भारत कुनै पनि देशको सैनिकसँग गएर ट्रेनिङ गर्ने प्रक्रियाहरू हुन्छन्। अब जस्तो नेपाली सेनाको मान्छेहरू पनि ब्रिटिसमा के अरे इङ्ल्यान्डमा ट्रेनिङमा जान्छन्, अमेरिका ट्रेनिङमा जान्छन्, पाकिस्तान जान्छन्, बङ्गलादेश जान्छन्, इभन अफ्रिकन कन्ट्रीहरूमा जान्छन्, भारतमा जान्छन्। त्यो हुनाले उनीहरू पनि नेपालमा आउँछन् विभिन्न ट्रेनिङहरू गर्न। यो त के हो भने मिलिट्री डिप्लोमेसीको एउटा पार्ट हो। यसले भोलि देशको डिप्लोमेसी, हाम्रो नेसनल डिप्लोमेसीमा यसले केही न केही सहयोग गर्छ।
भनेपछि के के खतरा हुनसक्छ, भूराजनीति कस्तो छ भन्ने कुराहरू सेनाले राम्रोसँगले अध्ययन गरिरहेको हुन्छ सधैँभरि।
होइन, गर्छ नि, नगर्यो भने भोलि परिआएको समयमा कसरी काम गर्ने? प्रत्येक चिज सेनाले अध्ययन गरेको हुन्छ, ज्ञान हुन्छ। त्यो ज्ञान बिना त तपाईँको अनि भोलि कसरी काम गर्ने? गर्नै पर्छ।
जस्तो अब यतिखेर जुन पाकिस्तानीहरूले नेपालभित्र आश्रयस्थल हुनसक्छ, नेपालबाट चाहिँ भारतमाथि सुरक्षा चुनौती बढ्न सक्छ भन्ने कुरा आएको छ, त्यो कुराको अध्ययन सेनाले गरिरहेको अवस्था हो यतिखेर?
अब गर्नुपर्छ नि। भोलि मैले तपाईँलाई भने यो फुल स्केल वारमा यो जाँदैन, अब यो वार केही समयमा यत्तिकै साम्य हुन्छ। यदि कथम कदाचित यो फुल स्केल वारमा परिणत भएको खण्डमा नेपाल लगायत यो क्षेत्रीय लगायत अन्तर्राष्ट्रिय क्षेत्रमा विभिन्न किसिमका असरहरू पर्छन्। ती असरहरूमध्येमा नेपालको सेक्युरिटीदेखि लिएर सबै इकोनोमीदेखि लिएर डिप्लोमेटिकदेखि लिएर सबै कुराहरूमा के हुन्छ, असर पर्छ। कुनै पनि सेक्युरिटीमा असर भने ओपन बोर्डर छ, भोलि के अरे वार भइहाल्यो भने रिफ्युजीहरू दुवै देशबाट कुनै न कुनै बाटोबाट नेपालभित्र छिर्न सक्छन्। त्यो हामीहरूको लागि ठुलो के हुन जान्छ, च्यालेन्ज हुन जान्छ। त्यसको लागि तिनीहरूलाई रोक्नको लागि गभर्मेन्टले अहिल्यैदेखि अब प्लान बनाएर बस्नुपर्छ। होइन भने नेपालले यो वार लम्बिँदै गयो भने नेपालभित्र पनि धेरै भारतीयदेखि लिएर लुकीछिपी भित्री रूपमा कुनै बाटोबाट पाकिस्तानीहरू पनि छिर्न सक्छन् छुटपुटमा। अनि नेपालमा भित्र आयो भने अनि ओपन बोर्डरको नाताले टेरोरिस्ट एक्टिभिटीहरू पनि बढ्न सक्छन् नेपालबाट भारतमा, नेपालभित्रै। त्यसपछि नेपाललाई पर्ने इकोनोमिक असरको त तपाईँ अनुमानै गर्न सक्नुहुन्न। भोलि खाद्यान्न भन्नुहोस्, फ्युल भन्नुहोस्, यातायातका साधनहरूको पाट पूर्जाहरूदेखि लिएर सबैभन्दा ठुलो कुरो त के हो भने भारतबाट नेपालमा के आउँछ, खाद्यान्न। त्यो खाद्यान्न अनि अर्को फ्युल अनि अर्को नेपालको इकोनोमीमा असर पार्ने टुरिस्ट, भारतीय टुरिस्ट प्लस भारतीय बाटो भएर नेपालभित्र छिर्ने टुरिस्टहरू।
भनेपछि यो दुई देशको युद्ध हो भनेर हामी ढुक्क भएर चुप लाएर बस्नुपर्ने, आनन्दसँगले बस्ने स्थिति छैन।
छैन। तपाईँ हामीमाथि एट्याक हुँदैन, फिजिकल्ली हामी लडाइँ लड्न जाँदैनौँ, तर नेपालले धेरै सफर हुनुपर्छ। त्यस कारणले नेपाल सरकारले अहिलेदेखि नै सबै कुराहरूमा हामी कसरी सस्टेन हुने, भोलि यहाँ रिफ्युजीहरू आउँछन् तिनीहरूलाई कसरी कन्ट्रोल गर्ने, कसरी म्यानेज गर्ने, हाम्रो इकोनोमीमा असर पर्छ त्यसलाई कसरी इकोनोमी हाम्रो सस्टेन गर्नेदेखि लिएर अब हामी सार्क राष्ट्रको एउटा सदस्य भएको नाताले हामीले अबदेखि नै यदि हाम्रो डिप्लोमेसी क्षमतावान, हाम्रो कूटनीति क्षमतावान छ भने अबदेखि नै हामीले कूटनीतिक पहलहरू पनि गर्नुपर्छ यो एस्कालेसन जुन छ यसलाई कन्ट्रोल गर्नको लागि। किनभने भारत र पाकिस्तान हाम्रा दुईटै एकदम नजिकका मित्र हुन्। उनीहरूको बिचमा लडाइँ लडेको भारतीय पनि पाकिस्तानी पनि मा क्षति भएको हामी देख्न सक्दैनौँ।
जस्तो अब नेपालले त असंलग्न परराष्ट्र नीति अवलम्बन गरेको अवस्था छ र आज एउटा जनता समाजवादी पार्टीका एउटा नेताले के भन्नुभयो भने भारतले आतङ्कवादी विरुद्ध चाल्ने सबै खाले कदममा नेपालले पूर्ण रूपमा साथ दिनुपर्छ भन्नुभयो। यसको अर्थ के होला?
यसको अर्थ अब उहाँले के हिसाबले भन्नुभयो, यस आतङ्कवादको भारतले मात्रै होइन, विश्वले कुनै पनि राष्ट्रले आतङ्कवादलाई निर्मूल गर्नको लागि चालिएका कदमहरूमा नेपालले साथ दिन्छ, दिनुपर्छ, त्यसमा कुनै पनि शङ्का छैन। भोलि भारतले आतङ्कवाद विरुद्ध लडाइँ लड्यो, छेड्यो अथवा क्रियाकलापहरू गर्यो भने त्यसको हामी पूर्ण रूपमा समर्थन गर्छौँ, त्यसमा कुनै पनि शङ्का छैन। तर हामी के चाहन्छौँ, भारत र पाकिस्तान बीचको फुल स्केल वार नहोस्। जति पाकिस्तानले गरे पनि इन्डियाले गरे पनि यो केमा केन्द्रित होस् त भन्दा टेरोरिस्ट एक्टिभिटीहरू निराकरण गर्नको लागि मात्रै यो लडाइँ, यो क्रियाकलाप केन्द्रित होस्।
हाम्रो भनाइ त्यति नै हो। नट कि हामी भारतले पाकिस्तानलाई भोलि फुल स्केल वारमा गएर लडाइँ उ गर्यो भनेर हामीले त यसलाई न्युट्रलाइज गर्ने कोसिस गर्नुपर्छ। भारत र पाकिस्तानको लडाइँ भएछ भने
तर पाकिस्तानले नै आतङ्कवादीहरूलाई संरक्षित गरेको कारणले चाहिँ पाकिस्तानी भन्ने बित्तिकै आतङ्कवादी हो कि भन्ने पनि एउटा भाषा सिर्जना भएको छ यतिखेर।
त्यो पाकिस्तानी भन्ने बित्तिकै आतङ्कवादी भनेर भन्नलाई मिल्दैन। तर पाकिस्तानले पनि एउटा कुरो के हो भने आतङ्कवादलाई प्रश्रय दिनु हुँदैन। त्यो प्रश्रय भोलि भारतले पनि त्यो दिनु हुँदैन। त्यसको लागि हामीले भारत र पाकिस्तानसँग राम्रो रिलेसन राखेर सकिन्छ भने मध्यस्थता, किनभने भारत र पाकिस्तान हाम्रा धेरै नजिकका मित्र हुन्, दुवैसँग हाम्रो ऐतिहासिकदेखि लिएर सामाजिकदेखि लिएर धार्मिकदेखि लिएर सबै किसिमका सम्बन्ध छन्। त्यसकारणले हामी सक्षम हुने हो भने यो विषयमा अरू देशले खेल्ने भूमिकाभन्दा नेपालले खेल्ने भूमिका प्रभावकारी हुन सक्छ। यदि हाम्रा पोलिटिसियनहरू, हाम्रो कूटनीति बलियो हुन्छ भने त्यसमा कुनै पनि शङ्का छैन, यो समस्या समाधान गर्नको लागि अरू देशले खेल्ने भूमिका, मध्यस्थताको लागि, वार्ताको लागि हाम्रो भूमिका सशक्त हुन सक्छ। र अनि अर्को कुरा के छ, हामी कसैको पक्षमा लाग्दैनौँ, हामी नन एलाइन कन्ट्री हौँ। अर्को कुरा, हामी सार्क देशको, अहिले मलाई जहाँसम्म लाग्छ के अरे सार्कको अहिलेको अध्यक्षता नै नेपालको हातमा छ। भनेपछि एउटा सार्क कन्ट्रीको, हामी सार्क देशको एउटा बासिन्दा भएको नाताले हामीले यसमा सबैभन्दा पहिलो पाइला नेपालबाट चालिनुपर्छ।
जस्तो नेपाली सेनाहरू चाहिँ बेला बेलामा विश्वमा भएको युद्धहरूमा चाहिँ शान्ति सेना भनेर जाने गरेको छ। यस्तो यो दुई छिमेकी देशहरूको युद्धको बेलामा चाहिँ यस्तो केही कदम नेपाली सेनाले चाल्नुपर्छ कि कस्तो छ, के छ?
होइन, यो त नेपाली सेनाले चाल्ने होइन। यो त के हो भने भोलि कुनै शान्ति सेना, भोलि कुनै पनि दुईटा युद्धरत देशहरूको बीचमा शान्ति स्थापना गर्नको लागि विभिन्न किसिमका प्रयासहरू चालिन्छन्। ती प्रयासहरू चालिएपछि संयुक्त राष्ट्रसङ्घको मध्यस्थतामा अनि दुईटै देशलाई मान्य हुने गरी संयुक्त राष्ट्रसङ्घले त्यसलाई मध्यस्थता गरिदियो भने अनि तिनै दुईटै देशलाई सोधेर कुन देशको सैनिक त्यहाँ शान्ति सेनाको रूपमा राख्दा उनीहरूलाई पनि मान्य हुनुपर्छ, स्वीकृति दिनुपर्छ। उनीहरूले स्वीकृति दिइसकेपछि मात्रै त्यहाँ शान्ति सेना जाने हो शान्ति स्थापनाको लागि। नट कि हामी शान्ति तिमीहरूकोमा शान्ति स्थापना गर्नको लागि आउँछौँ भनेर मिल्दैन। मलाई जहाँसम्म लाग्छ यो 47 पछि भारत पाकिस्तानको बोर्डरमा केही नेपाली सैनिकहरू पनि शान्ति सेनाको लागि युएनको उसको लागि मिडिएसनको लागि गए जस्तो लाग्छ। त्यो हुनाले यो हाम्रो हातमा हुने होइन, यो त संयुक्त राष्ट्रसङ्घले र उनीहरू युद्धरत दुईटा देशहरूको बिचमा वार्ता भएर उनीहरू सबै सहमत भएपछि अब शान्ति सेना राख्ने भन्ने निर्णय भएपछि अनि शान्ति सेना पनि कुन देशको राख्ने भन्ने चिज निर्णय हुन्छ।
त्यो शान्ति सेना राख्नुपर्ने कारण चाहिँ के होला त्यसमा? थोरै
त्यही शान्ति स्थापना गर्नको लागि हो त। त्यो भोलि
त्यो अन्य देशको सेना राख्नुपर्ने हो त्यसमा चाहिँ, अन्य देशको सेना राख्नुपर्ने हो त्यो दुई देशको।
कस्तो रे अन्य अन्य देशकै सेना राख्ने भन्ने निर्णय, उनीहरूको आफ्नो आफ्नो सेना त छँदैछ नि, तेस्रो देशको सेना जानु पर्यो, जुन देशको सेना बस्नको लागि दुईटै राष्ट्रको सहमति हुन्छ, त्यो देशको गएर बस्ने हो।
त्यही त, विश्वमा धेरै देशहरूमा युद्ध भइरहेको देशमा चाहिँ नेपाली सेनाहरू गइरहेको हुन्छ। यसको कारण नेपाली सेना नै जानुपर्ने कारण चाहिँ के होला त्यो देशहरूमा?
होइन, नेपाली सेना हामीहरूको शान्तिप्रतिको हाम्रो प्रतिबद्धता र सबै राष्ट्रहरूले
विश्व नजरले विश्वास गरेको हो नेपाली सेनालाई?
यस हो, विश्व संयुक्त राष्ट्रसङ्घले र विश्वले विश्वास गरेको र हामी सक्षम छौँ भन्ने कुरा पनि हो। एउटा के भने नेपालको बाहिर हामी नेपाली भनेर चिनाउनको लागि अहिले सबैभन्दा ठुलो माध्यम नै नेपाली सैनिक भएको छ। कसरी त भन्दा शान्ति सेनामा नेपाली सेनाको सहभागिता र हामीले देखाएको शान्ति सेना विश्व शान्तिको लागि हामीले देखाएको प्रतिबद्धता र त्यहाँ हामीले गरेको काम, त्यो नै त्यो अहिले विश्व सामु हामीले देखाउने, जो नेता गए पनि नेपाली सेनाले शान्ति स्थापनाको लागि दिएको योगदान भन्न मिलेको छ। कुरो त्यो हो।
अब यतिखेर भारतमा धेरै मात्रामा नेपालीहरू पनि सैनिकमा भर्ती भएका अवस्था छन्। त्यो सैनिक चाहिँ अब पाकिस्तानको विरुद्धमा लड्दैछन्। अब यसले सैनिकहरू क्षति हुँदाखेरिमा नेपाललाई पनि त्यो हिसाबले नेपालको परिवारलाई असर पर्ने देखियो। यो
भारतीय सेनामा नेपालीहरू सैनिकको रूपमा भर्ना हुन्छन् भन्ने कुरा हो, भर्ना हुन्छन्, तर सुरुमा लडाइँ लडिँदा नेपाली सेनाभन्दा सैनिकभन्दा पहिला भारतीय सेनाहरू नै फ्रन्टमा जाने, नेपालीहरू ब्याकिङमा सर्भिस सपोर्टमा बस्ने भन्ने हुन्छ अनि त्यही अनुसार परिचालन पनि गरिन्छ। र ओभियसली लडाइँ हो, लडाइँमा क्याजुअल्टी हुन्छ। त्यो क्याजुअल्टी भयो भने हामीलाई असर त परिहाल्छ नि, तपाईँ हाम्रै दाजुभाइ हो नि, क्षति पुग्ने भोलि त्यो उनीहरूको परिवारले सहन गर्नुपर्ने कुरा तपाईँ हामीले सहन गर्नुपर्ने कुरा हो।
हो,
अवश्य पनि असर परिहाल्छ, पर्छ, किनभने यो हामी दुईटा राष्ट्रबीचको ट्रिटीको कुरा हो। त्यो ट्रिटीमा भोलि हामीलाई नपठाऊ भन्न पनि, हामीले नलड लड्न नजाऊ भन्न पनि मिल्दैन।
नेपाल सरकारले अनुरोध गर्दाखेरि केही त्यस्तो हुँदैन भारत सरकारसँग?
होइन, अनुरोध गर्न त मिल्दैन, तर के हो भने फ्रन्टमा भारतीयहरूभन्दा अगाडि नेपाली सैनिकहरूलाई नपठाउने भन्ने छ ट्रिटीमा। तर नेपालीहरूको क्षमता अहिलेसम्म देखाएको, जताततै देखाएको पर्फर्मेन्सहरू हेर्दा अब कसरी उनीहरूले प्रयोग गर्छन् त्यो उनीहरूको हातमा विचारमा पनि फरक पर्छ। ओभियसली नेपाललाई त असर परिहाल्छ, सुरक्षादेखि लिएर इकोनोमीदेखि लिएर हाम्रो सामाजिक देखि लिएर धार्मिकदेखि लिएर सबै क्षेत्रमा सबैभन्दा बढी त्यो दुईटा लडाइँ लड्ने देशहरू पछि असर पर्ने बङ्गलादेशमा पर्छ, अफगानिस्तानमा पर्छ। कसरी पर्छ त भन्दा तिनीहरूमा के हो भने पाकिस्तानीहरू एउटा धार्मिक हिसाबदेखि लिएर सबैको हिसाबले मुस्लिमहरू बढी भएको हिसाबले, मुस्लिम कन्ट्रीहरू भएको हिसाबले रिफ्युजीहरू असाध्यै बढी फ्लो त्यो दुईटा देशमा हुन जान्छ। तिनीहरूमा पनि इकोनोमीदेखि लिएर सबै चिजको असरलाई परिहाल्छ। भनिहाले रिजनदेखि लिएर वर्ल्डमै सबै ठाउँमा पर्छ। अहिले के अरे तपाईँ नै हेर्नु न, के अरे रसिया र युक्रेनको लडाइँले संसारमा परेको असर, अनि इजरायलले गाजामाथि गरेको हमलाको संसारमा परेको असर, अब यो पनि भयो भने यसको त झन् ठुलो असर परिहाल्छ, असर परिहाल्छ। तर मलाई जहाँसम्म लाग्छ यो कन्ट्रोल गर्नलाई सबैले कोसिस गर्छन्, गरिनुपर्छ। र अनि यो मलाई जहाँसम्म लाग्छ विभिन्न अहिले मैले कारणहरू पनि भने तपाईँलाई, दुइटै न्युक्लियर पावर कन्ट्री हो। अहिलेसम्म दुवै न्युक्लियर पावर भएको देशहरूको फुल स्केल वार अहिलेसम्म भएको छैन। यसलाई अरू विश्वले पनि रोक्ने प्रयास गर्छन्।
यसरी अरू अरू यसो छिमेकी राष्ट्रहरूमा भएको युद्धलाई चाहिँ नेपाली सेनाले चाहिँ कुन तरिकाले आकलन गरिरहेको हुन्छ, कुन तरिकाले हेर्छ?
होइन, नेपालले त उनीहरूको ट्याक्टिक्स, टेक्निक, कुन वेपनहरू कसरी युज भएको छ, कसले कसरी लडाइँ लडिरहेको छ, भोलिका दिनमा तिनीहरूसँग हामीहरूको त्यस्तो परिहाल्यो भने हामीले कुन टेक्निक अपनाउने, ट्याक्टिक्स अपनाउने भनेर त सबै चिज अध्ययन त भइहाल्छ नि। अहिले मैले तपाईँलाई इन्फर्मेसनको कुरा गरेँ नि, that is a part of information. त्यो कलेक्सन गरिरहनुपर्छ सबै चिज, कसको लडाइँ लड्ने तरिका के हो, क्षमता के छ भन्ने विषयमा अध्ययन र विश्लेषण हुन्छ।
त्यो निरन्तर नेपाली सेनाले गरिरहेको हुन्छ।
निरन्तर गरिरहन्छ, गरिरहेछ। विभिन्न किसिमका तालिमहरू गराइन्छ, तालिमहरू हुन्छ। यो त हुनै पर्यो नि, नभयो भने त सेना राखेको सेना भएको असर के अरे अर्थ रहँदैन। कुरो त्यो।
अब त्यो दुई देशको युद्धमा हाम्रो नेपालमा पर्ने समस्याहरूलाई कम गर्नलाई, सुरक्षा चुनौतीहरूलाई कम गर्नलाई नेपाल र नेपाल सरकारले, नेपाली सेनाहरूले खेल्न पर्ने भूमिकाहरू के होला अन्तिममा?
मैले अहिले पनि तपाईँलाई सबै चिज भने, अब सरकारले सबैभन्दा पहिला आफू यो विषयमा राम्रोसँग अध्ययन गर्नु पर्यो। सबैभन्दा पहिला डिप्लोमेटिक हिसाबले दुवै देशहरूलाई हामी सार्कको एउटा मेम्बर भएको हिसाबले पनि दुईटै देशलाई मिलाइदिने कोसिस गर्नु पर्यो। अनि अर्को कुरा, बोर्डरबाट भोलि रिफ्युजीहरू छिर्छन्, टेरोरिस्टहरू छिर्न सक्छन्, त्यसको लागि हाम्रो सुरक्षा संयन्त्रलाई पनि अलिकति बलियो बनाएर राख्नु पर्यो। हामी भोलि सेल्फ सस्टेन सबै चिजमा, खाद्यान्नदेखि लिएर फ्युलदेखि लिएर गाडीको पार्टहरूदेखि लिएर इकोनोमीमा एकदम ठुलो असर पर्छ, व्यापार के अरे हाम्रो ठप्पै हुन्छ। त्यो अवस्थामा हामी कसरी हाम्रो इकोनोमीलाई सस्टेन गर्ने भनेर, भोलि भारतबाट अन्न आउँदैन, तरकारी आउँदैन, भारतबाट टुरिस्टहरू आउँदैनन्, भारतीय बाटो भएर अरू देशका टुरिस्टहरू आउँदैनन्, अब हाम्रो इकोनोमी कसरी सस्टेन गर्ने, यी कुराहरू सबै नै पहिले नै अध्ययन गरेर हामी तयार भएर रहनुपर्छ।
उनीहरू दुई देशको युद्ध हाम्रो लागि विपद जस्तै हो,
हाम्रो लागि एउटा विपद पनि हो, त्यसमा कुनै पनि शङ्का छैन, ठुलो विपद हो। हामी अहिलेको नेपालको इकोनोमी यस्तो अवस्थामा झन् ठुलो इकोनोमिक क्राइसिसदेखि लिएर सामाजिकदेखि लिएर धेरै कुराहरू भित्रको हाम्रो सामाजिक धार्मिक अब हामीले कन्ट्रोलै गर्न नसक्ने मान्छे छिर्यो भने हाम्रो सामाजिक अवस्थामा हाम्रो दैनिक क्रियाकलापमा असर परिहाल्यो नि। यो त हाम्रो लागि पनि क्राइसिस हो। भोलि यो अगाडि बढ्दै गयो भने हाम्रो लागि पनि ठुलो क्राइसिस हो। एउटा भुटनिज रिफ्युजी प्रब्लमले त हामीलाई त्यति ठुलो बनायो, भोलि यो युद्ध लम्बिँदै गयो, चर्किँदै गयो भने त यहाँ त्यो भुटनिजहरूभन्दा कति धेरै कति धेरै यहाँ मान्छेहरू छिर्छ,
शरणार्थीको रूपमा छिर्छन्,
शरणार्थीको रूपमा छिर्छन्। त्यो हुनाले हामीले पहिले नै अब प्लान बनाउनु पर्छ। यो त हाम्रो लागि त एउटा विपद को अवस्था सिर्जना हुन्छ, किनभने हामीले धेरै पटक भारतबाट के भोगिसकेका छौँ, नाकाबन्दी। तर यति बेला नाकाबन्दी हुँदैन, तर यो अटोमेटिक नाकाबन्दी हुन्छ के।
बोर्डर बन्द हुन्छ।
अब बोर्डर बन्द भन्नाले सामान्य आउँदैन, लडाइँ छ, उनीहरूकै लागि आवश्यक पर्छ, तेलहरू उनीहरूकै लागि आवश्यक पर्छ, उनीहरूका नै फ्याक्ट्रीहरू कति बन्द हुन्छन्, सबै चिज उत्पादन उनीहरूको पनि घट्छ, खाद्यान्नदेखि लिएर सबै चिजमा असर पर्छ, त्यसमा कुनै पनि शङ्का छैन। हाम्रो आपसी त्यति बेला सम्बन्ध कसरी हामीले बचाइराख्ने, दुईटा देशको बिचको कसरी ब्यालेन्स गरेर हामी अगाडि बढ्ने भनेर हाम्रा यहाँका पोलिटिसियनहरूलाई त्यहाँ पनि धेरै ठुलो उनीहरूलाई अप्ठ्यारो पर्छ। कुन डिप्लोमेसी हामीले अपनाउने। हिजो 65 र 47, 65, 47मा त त्यति हामीहरू भर्खर भएको थियौँ, 65 र 71मा हामीले कसरी यो दुईटा देश अनि इन्डिया चाइना वार 62मा हामीले कसरी ब्यालेन्स्ड डिप्लोमेसी अपनायौँ, त्यसलाई राम्रोसँग स्टडी गरेर महेन्द्र सरकारले कसरी ब्यालेन्स गरिबक्स्यो, त्यो डिप्लोमेसीलाई अनुकरण गर्न एकदम जरुरी छ अहिले यति बेला। नन एलाइन मुभमेन्ट, पञ्चशीलका सिद्धान्त हेर्नुहोस् त कसरी ब्यालेन्स राखेर।
यो अहिले नेपालमा यसरी शान्ति क्षेत्र कायम गराउनको पछाडि राजाहरूको, राणाहरूको ठुलो हात छ, किनभने नेपालले असंलग्न परराष्ट्र नीति लिएको छ। यो लिनु कारण के होला?
असंलग्न त्यही हो, यही नै हो असंलग्न।
यसरी नै देश सानो देश छ,
अब महेन्द्र सरकारबाट प्रतिपादित तपाईँलाई नन एलाइन मुभमेन्ट भनेर असंलग्न परराष्ट्रहरूको एउटा अभियानकर्ताको मुख्य मान्छेहरू 4-5 जना, मार्शल जोसेफ ब्रोज टिटो युगोस्लाभियाको राष्ट्रपति, अनि इन्डोनेसियाको सुकार्नो, हाम्रो श्री 5 महेन्द्र सरकार, अनि नेहरू, अनि इजिप्टको मोहम्मद नासिर, कस्ता कस्ता मान्छेहरू नन एलाइन। हामी किनभने हाम्रो बिचमा दुईटा ठुला ठुला देश छन्, यो देशहरूबाट हामी तटस्थ रहेर हाम्रो राष्ट्रियता, हाम्रो स्वाभिमान बचाउनुपर्छ भनेर महेन्द्र सरकारको त्यो दूरदर्शिता, यो दुईटालाई ब्यालेन्स गर्नको लागि महेन्द्र सरकारले बेलायत र अमेरिका, फ्रान्स, जर्मनी जस्ता देशहरूसँग राम्रो कूटनीतिक सम्बन्ध राख्नुको अर्थ के हो भने यो दुईटा देशलाई ब्यालेन्स गर्न पनि हो।
कति कति दूरदर्शी रहेछन् उनीहरू, कति दूरदर्शी हेर्नुहोस् त, यो भावी सम्भावित हुन सक्ने खतरालाई त्यतिखेरै पूर्वानुमान गरेर
त्यति बेला त नेपालको अवस्था ज्यादै नाजुक थियो। भर्खर भर्खर नेपाल अब स्वतन्त्र भएको भन्नु पर्यो, देशको पोलिटिकल सिचुएसन पनि त्यस्तै थियो। नेपालमा सबै भारतीय ऊ चल्थ्यो, पैसादेखि लिएर संसदमा भारतीय प्रतिनिधि बस्थ्यो, मन्त्रीमण्डलमा भारतीय प्रतिनिधि बस्थ्यो, दरबारभित्र भारतीय प्रतिनिधि, पैसा इन्डियन, के अरे पढाइको कतिपय ठाउँमा भाषा हिन्दी। तपाईँहरूले पढ्नु भएन होला महेन्द्रमाला भन्ने किताब। नेपाली भाषालाई प्रश्रय दिन, अब हाम्रो नेपाली भाषालाई नै प्रश्रय दिएन भने हाम्रो राष्ट्रियतामा, राष्ट्रिय भाषामा असर गर्छ भनेर ल्याइएको किताब हो त्यो। पैसा राष्ट्र ब्याङ्कको स्थापना गरेर नेपाली पैसा बोर्डरमा 17-18वटा इन्डियन चेकपोस्टहरू सबै यो ब्यालेन्स गर्नको लागि, यो राष्ट्रलाई, राष्ट्रको राष्ट्रियता जोगाउनको लागि, सार्वभौमिकता जोगाउनको लागि गरिएका कदमहरू हुन्। त्यस कारणले अहिलेका राजनीतिज्ञहरूले पनि यी कुराहरूलाई मनन गरेर ब्यालेन्स्ड डिप्लोमेसी अपनाएर कहिले यता कहिले उता कुर्सी जोगाउने होइन कि राष्ट्र जोगाउने, हाम्रो स्वाभिमान जोगाउने, हाम्रो राष्ट्रियता जोगाउने बाटोमा लाग्नुपर्छ।
राष्ट्र जोगाउने लागि।
त्यसको मुख्य कडी के हो भने असंलग्नता, त्यसलाई मेन्टेन गरेर कतैतिर नलागेर देशको माटोलाई छातीमा राखेर राष्ट्रियतालाई मुटुभित्र राखेर अगाडि बढ्न अति नै अति नै अति नै जरुरी छ। अहिलेको पोलिटिकल सिस्टम ज्यादै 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 नराम्रो अवस्थामा पुर्याएका छन्, त्योबाट हामीले उन्मुक्ति पाउनै पर्छ, पाउनुपर्छ। यस मेरो भनाइ त्यो।
हस् त प्रकाशजी, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ।
हस्, धेरै धेरै धन्यवाद, मेरो आफ्नो विचारहरू राख्ने मौका दिनुभयो, खुसी लाग्यो, धन्यवाद।
नमस्कार।